एपी1 टेलिभिजनबाट प्रसारण भइरहेको चर्चित एवं लोकप्रिय नेपाली रियालिटी सो नेपाल आइडल अहिले सबैको चासो र चर्चाको विषय भएको छ। यसैबीच शुक्रबार सुरज थापा दर्शकको भोट कम आएको आधारमा बाहिरिएपछि अब नेपाल आइडलमा सागर आले, बुद्ध लामा, निशान भट्टराई, प्रताप दास र सुजाता पाण्डे गरी 5 प्रतिस्पर्धी बाँकी रहेका छन्। नेपाल आइडलमा बाँकी रहेका प्रतिस्पर्धीको लोकप्रियता दिन प्रतिदिन बढ्दै गइरहेको छ। त्यसमध्ये पनि निशानलाई टप 3 मा निश्चित र नेपाल आइडलको प्रमुख दावेदारको रूपमा हेरिएको छ। तर शुक्रबार प्रसारण भएको कार्यक्रममा निशान भट्टराईलाई डेन्जर जोनमा देखेपछि निशानका समर्थक र दर्शक आश्चर्यमा परेका छन्। निशान डेन्जर जोनमा परेपछि सामाजिक सञ्जालमा कसरी निशान डेन्जर जोनमा परे भनेर विश्लेषण हुन थालेको छ। सामाजिक सञ्जालमा आएका अधिकांश प्रतिक्रिया मध्ये धेरैले निशानको धेरै भोटर रहेको उसको आफ्नो गृह जिल्ला र आसपासका जिल्लाहरूमा पछिल्लो समय परेको भारी वर्षा र बाढीको कारण हजारौं परिवार विस्थापित भएको र लाखौं बाढीले प्रभावित भइरहेको अवस्थामा भोट गर्ने अवस्था नभएको र सबैजना त्यहाँ अवस्था सामान्य गराउन र प्रभावित व्यक्तिहरूलाई सहयोग जुटाउन व्यस्त रहेकोले निशान यसपालि डेन्जर जोनमा परेको विचार सामाजिक सञ्जालमा आइरहेको छ। र निशान स्वयंले पनि आफ्नो फेसबुक स्ट्याटसमा बाढीबाट प्रभावित सम्पूर्णलाई लक्षित गर्दै सहानुभूति तथा दुःख प्रकट गर्दै पहिले तपाईहरू सुरक्षित रहनुहोस् अनि मात्र कार्यक्रम हेरेर मलाई भोट गर्नुहोस् भनेर लेखेका थिए। यो हप्ता निशान भट्टराई डेन्जर जोनमा परेर पनि उत्कृष्ट 5मा पर्न सफल भए। हेरौं अब अर्को हप्ता निशानलाई दर्शकले कतिको माया गर्नुहुनेछ र नतिजा कस्तो आउनेछ त्यो थाहा पाउनको लागि भने केही दिन प्रतीक्षा नै गर्नुपर्नेछ।